यो चुनाव एकतर्फी हुँदैछ है, विचार गर्नुहोस्, सबैले विचार गर्नुपर्ने कुरा यो हो, एकतर्फी हुँदैछ यो चुनाव। यो चुनावमा पुराना दलहरूले कुनै स्थान प्राप्त गर्ने अवस्था छैन, पाइहाल्यो भने पनि अत्यन्त न्यून स्थान प्राप्त गर्छन्। त्यस कारणले हो त्यस्तो बनाइएको छ, त्यस्तो बनाइएको छ, मैले यही भन्दैछु, बनाइएको छ, त्यस्तो वातावरण बनाइएको छ।
भनेको त्यस्तो बनाइएको छ, वातावरण नै त्यस्तो बनाइएको छ मान्छेलाई अहिले।
किन भन्दा जनतामा चेतनाको स्तर कमजोर छ, अनि के इन्फ्लुएन्स ज्यादा छ, मिडिया इन्फ्लुएन्स ज्यादा छ, अनि समाजमा पनि इन्फ्लुएन्स त्यही खालको इन्फ्लुएन्स छ। अनि अर्को कुरा के छ भनेदेखि त्यो शक्तिले र पैसाको पनि खोलो बगाउँछ, आर्थिक खोलो पनि बगाउँछ, र अनि त्यसले के हुन्छ, सबैतिरबाट इन्फ्लुएन्स गरेर यो चुनाव एकतर्फी हुँदैछ। विचार गर्नुहोस्।
भनेको यो चाहिँ स्टेप बाई स्टेप प्लानिङ रहेछ।
हो
त्यसरी आन्दोलन गराउने, यसरी जलाउने, त्यसरी अमुक मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, यति समयभित्र निर्वाचन गराउने, फलानुलाई जेलबाट निकाल्ने, त्यसपछि फलानु र फलानु मिलाउने, फलानुलाई यसरी रातारात नायक बनाउने, अनि यसरी निर्वाचन गरेर हेर्दाखेरि वैधानिक माध्यमबाट निर्वाचित गराएर लिएर आउने भनेको यो ठुलो स्क्रिप्ट छ यसको पछाडि,
हो हो स्वस्फूर्त ढङ्गले यदि आन्दोलन भएको भए त्यति छिटो आन्दोलन सक्सेस हुँदा पनि हुँदैन थियो।
स्टेप बाई स्टेप प्लानिङ छ यसको पछाडि। 24 घन्टामा देश सकियो, 24 घन्टामा।
सक्सेस भइसकेपछि पनि त्यो आन्दोलनको धङधङ्गी अलि दिन रहन्थ्यो क्या सर। यहाँ त के भयो भने फ्याट्ट लाइटर बालेर आगो बाले जस्तो देखियो र फ्याट्ट लाइटरको स्विच अफ गरिदिएर लाइटर निभाइएको जस्तो देखियो क्या सर। त्यो आन्दोलन पनि एकैचोटि स्वाट्ट पिकमा गयो, फेरि त्यो आन्दोलन स्वाट्ट तल घटेर फेरि जस्ताको तस्तै भयो।
कस्तो अचम्म लाग्छ नि यसो सोच्दाखेरि कि वास्तविकतामा यो चिज हुनसक्छ त, संयोगले यो चिज हुनसक्छ त, कुनै एउटा नागरिकको आक्रोश विस्फोट हुँदैमा यो चिज हुनसक्छ त भन्ने कैयन प्रश्नहरू त यो आन्दोलनले छोडेकै छ।
भनेपछि एकछिन कल्पना गर्नुहोस् त, होइन होइन, छ धेरै प्रश्न छन् यो आन्दोलनप्रति पनि धेरै प्रश्न छन्। तर यो आन्दोलन जन्माउने चाहिँ फेरि कांग्रेस र एमाले नै हो, फेरि माओवादी नै हो।
र त्यो आन्दोलन पछाडि भएका विकसित भएका घटनाक्रमहरू पनि त फेरि चमत्कारिक लाग्ने जस्ता, अपत्यारी लाग्ने जस्ता, को को मिले, के के भयो यहाँ, ल हेर्नुहोस् त, सम्भव छ भने यो कुरा।
ती नै। अब तपाईँ एकछिन शिवजी एउटा कुरा यसरी बुझ्नुहोस् न, हिजो आन्दोलनमा पानी बाँड्न जानेहरूले सरकार बनाए, सुन्नु है, एक ती पानी बाँड्न जानेहरू हिजो अस्तिसम्म के भन्दै थिए, चुनाव हुँदैन, हामी चुनाव हुनै दिँदैनौँ भन्दै थिए।
चुनाव गर्नै दिँदैन भन्दै थिए।
अहिले तिनै मान्छेहरू फेरि के गर्छ, चुनाव पछाडि मात्रै परिणाम आउँछ भनेर आफै निर्वाचनमा होमिएका छन्। अनि अर्को कुरा के पनि सुन्नुहोस् भने यो चुनाव गराउनलाई म्यान्डेट लिएर, त्यो आन्दोलनको म्यान्डेट लिएर सरकारमा गएका मान्छेहरूसहित राजीनामा गरेर भटाभट मन्त्रीहरू चुनावमा भाग लिँदैछन्। भनेपछि तपाईँ हेर्नुहोस्, यो परिणाम दिने चुनाव हो कि होइन, तपाईँहरू आफैले कल्पना गर्न सक्ने कुरोहरू जनताले कल्पना गर्ने कुरा हो यो
त्यसकारणले भनेको तपाईँ खेल अझै लामो छ, यो मध्यान्तर मात्रै हो र यस पछाडिको परिणाम झनै भयावह हुनेवाला छ, यो तयारी छ।
छ। हो
र कांग्रेस एमाले किन यसको साक्षी बसेको भन्ने प्रश्न तपाईँको होइन?
सबैभन्दा ठुलो अभ्यास त यो चुनावै हो। सबैभन्दा ठुलो अभ्यास त यो चुनावमा यो कांग्रेस एमालेहरू चाहिँ किन साक्षी बसे, कसले बाध्य बनायो यिनीहरूलाई साक्षी बस्नलाई? न यिनीहरूलाई पनि कुनै त्यही शक्तिले पो चलाएको छ कि त जसरी भए पनि साक्षी बस्नै पर्छ भनेको पो छ कि होइन भने त होइन भने सुन्नु न शिवजी सुन्नु न,
यो कस्तो बाध्यता भने अब लोकतान्त्रिक पार्टी, सुन्नु न, लोकतान्त्रिक पार्टी निर्वाचनबाट भाग्दाखेरि जनमतबाट भाग्यो, निर्वाचनलाई अस्वीकार गर्यो भन्ने हुने, निर्वाचनमा जानै पर्ने। अनि निर्वाचनमा जाउँ, तपाईँले भनिहाल्नुभयो एकतर्फी हुनेवाला छ माहौल हेर्दाखेरि त्यस्तो देखिन्छ, अप्ठ्यारो छ नि त यहाँनिर स्थिति।
बङ्गलादेशमा योभन्दा अगाडि शेख हसिनाको चुनाव कस्तो भएको थियो? एकतर्फी भएको थिएन? एकतर्फी नै भएको थियो नि, त्यस्तै खालको एकतर्फी हुँदैछ यो चुनाव।
त्यसमा निर्वाचन निष्पक्ष भयरहित हुन्छ भन्ने कुरामा डाउट छ होइन त?
कहाँ भयरहितको कुरा गर्नुहुन्छ?
निष्पक्ष निर्वाचन हुँदै छैन यो पटक, धाँधली हुँदैछ निर्वाचन,
कुनै पनि गर्नै सक्दैन सर। यतिका हतियार चाहिँ पुलिसको आर्मीको हतियार यति यत्र यत्र हतियार हराएको छ होइन, समाजमा अराजकता त्यत्तिकै छ, अहिले मान्छे सामान्य शान्ति सुरक्षाको वातावरण अहिले पनि छैन होइन, भोलि चुनावमा कसरी शान्ति सुरक्षाको वातावरण होला होइन। जस्तो 64मा पहिलो संविधान सभाको निर्वाचन गराउँदा के भयो? त्यो भेलले कसलाई ल्यायो? त्यहाँ त्रासदी थियो कि थिएन? त्यहाँ आशाभन्दा त्रास बढी थियो। सुन्नु है सर, मैले भन्नु खोजेँ त्यति बेला माओवादीले ओहो निकै ठुलो पार्टी भयो भन्ने जस्तो लागेको थियो नि। 46 साल पछाडि अलिकति त्योभन्दा शान्तिपूर्ण स्थिति थियो। त्यति बेला यो इन्फ्लुएन्सले के देखाएको थियो भने देशै काङ्ग्रेसमय भएको थियो। त्यहाँ पनि के भन्त, खालि यो प्रचारकै आधारमा आएको थियो। अनि 51-52मा फेरि चुनाव भयो मदन भण्डारीको हत्या पछाडि, पछि के भयो, एमालेमय भयो, अहिले रासोपामय हुँदैछ।
त्यो बनाइँदैछ, वातावरण नै त्यो बनाइराखेको छ।
बनाइए
र यो देख्दा देख्दै किन कांग्रेस एमाले होमिए?
किन उभिए, किन साक्षी बस्न गए, आफ्नै मृत्युको साक्षी किन बस्दैछन् यिनीहरू, यो भनेको मैले चाहिँ।
तपाईँको प्रश्न यही हो होइन त? ओके, तपाईँले प्रश्न उठाउनुभयो, जो मन्त्रीहरू थिए नि, अलिकति यो बारेमा।